नमस्कार, हाम्रो पात्रमा सबैलाई स्वागत छ। हामी सबैलाई थाहा छ नेपाल हिमालको देश हो, तर यो सामग्रीले हिमाल हाम्रो पहिचान, हाम्रो अर्थतन्त्र, हाम्रो जीवनसँग हामीले सोचेभन्दा कति गहिरोसँग जोडिएको छ भन्ने देखाउँछ। आजको हाम्रो छलफलको उद्देश्य यही गहिरो सम्बन्धलाई केलाउनु हो।
हो, र सुरु गर्नका लागि डिसेम्बर 11मा मनाइने विश्व पर्वत दिवसको कुरा गरौँ न।
सगरमाथा र अरू अग्ला चुचुराहरू हुनु मात्रै हो त यो भनेको?
त्यो त एउटा पाटो मात्र भयो। खासमा यो हाम्रो सांस्कृतिक र आध्यात्मिक जग हो। हाम्रा लोककथाहरू, गीतहरू, देवीदेवताका वासस्थान सबै हिमालसँगै जोडिएका छन्। शिवको वासस्थान कैलाश पर्वत होस् वा बौद्ध धर्मावलम्बीका लागि पवित्र मानिने हिमालहरू, यी केवल ढुङ्गा र हिउँका थुप्राहरू होइनन् नि, हाम्रो आस्थाका केन्द्र हुन्। त्यसैले यो हाम्रो पहिचानको अभिन्न अङ्ग हो।
अर्थात् हिमाल नहुँदो हो त हाम्रो कथा नै अर्कै हुन्थ्यो होला। अब अलिकति भौतिक सम्बन्धको कुरा गरौँ न त। सामग्रीमा कलकल बग्ने खोला अनि बादल ठोकिएर पर्ने पानी जस्ता कुरा उल्लेख छन्। यो त हामीले स्कुलमा पढेको जस्तै कुरा भयो, तर यसको महत्त्व कति छ?
यो अत्यन्त महत्त्वपूर्ण छ। सामग्रीले सङ्केत गरे जस्तै नेपालका हिमालहरूलाई एसियाको पानी धरारा पनि भनिन्छ, वाटर टावर्स अफ एसिया भनेर। यहाँ जम्मा भएको हिउँ र हिम नदीहरू पग्लिएर नेपालका मात्र होइन, भारत र
अझ बङ्गलादेशसम्मै पुग्छ होइन त?
हो, बङ्गलादेशका करोडौं मानिसलाई पानी पुर्याउने ठूला नदीहरूको स्रोत बन्छन्। समुद्रबाट आएको बादललाई रोकेर पानी पार्ने काम पनि यिनै हिमालले गर्छन्। भनेपछि हिमाल र हाम्रो दैनिक जीवन त नङ र मासु जस्तै भयो, होइन त?
साँच्चै हो, यो त जीवन दिने प्रणाली नै रहेछ नि। अब मलाई सामग्रीको एउटा तथ्याङ्कले निकै अचम्ममा पार्यो। नेपालको कुल भूभागको जम्मा 15% मात्र हिमाली क्षेत्रले ओगटेको छ रे। यति सानो क्षेत्रले हाम्रो पुरै देशको पहिचान र जीवनशैलीमा यति ठूलो प्रभाव कसरी पार्न सक्छ?
एकदमै राम्रो प्रश्न। यसलाई हामी असाधारण प्रभाव भन्न सक्छौँ। त्यो 15% भूभाग क्षेत्रफलमा सानो भए पनि जैविक विविधतामा अत्यन्तै धनी छ। त्यहाँको हावापानी, वनस्पति, जीवजन्तु अन्यत्र कतै पाइँदैन। यही अद्वितीयपनले गर्दा नै यसले देशको बाँकी 85% भूभागलाई समेत प्रभाव पारेको छ।
ठिक हो। अनि यही अद्वितीयपनभित्र हिमाली जडीबुटीको कुरा पनि आउँछ होइन? सामग्रीमा भनिएको छ, हिमाली जडीबुटीमा हामी विश्वमै धनी छौँ। धेरैले त जडीबुटी भन्नासाथ यार्सा गुम्बा मात्र सम्झिन्छन्।
हो, र यहीँनिर सामग्रीले एउटा रोचक कुरा औल्याउँछ। यार्सा गुम्बा त एउटा चर्चित उदाहरण मात्र हो, तर चिराइतो वा पाँचौले जस्ता सामान्य सुनिने जडीबुटीको विश्वव्यापी बजार कत्रो छ र त्यसले कसरी दुर्गमका स्थानीय अर्थतन्त्रलाई धानेको छ भन्ने कुरा साँच्चै अचम्म लाग्दो छ। यो यस्तो प्राकृतिक खजाना हो जसको सही सदुपयोग गर्न सकियो भने यसले देशको आर्थिक मुहार नै फेर्न सक्छ।
भनेपछि हामीले हेर्दा सुन्दर र स्थिर देख्ने हिमालहरूभित्र यति धेरै अवसर र जीवनका स्रोतहरू लुकेका रहेछन्। आजको छलफलबाट के स्पष्ट भयो भने हिमाल हाम्रो लागि सुन्दर पृष्ठभूमि मात्र होइन, यो त हाम्रो सांस्कृतिक धरोहर, पानीको मूल स्रोत र आर्थिक सम्भावनाको खानी पनि हो।
बिल्कुल। र यो सामग्रीले दिन खोजेको अन्तिम सन्देश पनि यही हो जस्तो लाग्छ। हामी आफ्नो हिमाली सम्पदामा गर्व गर्छौं, तर कहिलेकाहीँ यसलाई सामान्य रूपमा लिन्छौं। यो सम्बन्ध एउटा उपहार मात्र होइन, एउटा गम्भीर जिम्मेवारी पनि हो।
यो जिम्मेवारीको कुराले सोच्न बाध्य बनायो। सायद अब हामीले हिमाललाई हेर्दा त्यसको सुन्दरता मात्र होइन, त्यसले हाम्रो जीवनमा पारेको गहिरो र अदृश्य प्रभावलाई पनि सम्झिनुपर्छ।
हो, त्यो नै सबैभन्दा ठूलो कुरा हो।
आजलाई यति नै। फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।